जातिका योद्धाहरूको संलग्नता थियो, त्यो संलग्नता, त्यो सक्रियता, त्यो बलिदानपूर्ण सङ्घर्ष नभएको भए वा त्यसको अभावमा 104 वर्ष लामो जहानिया निरङ्कुश राणा शासनको अन्तको परिकल्पना गर्न सम्भव थिएन। त्यस्तो पवित्र माटो जसले हजारौं हजार योद्धाहरू जन्माएको छ, म सम्पूर्ण योद्धाहरूलाई स्मरण गरेर आज एकपटक मेरो शिर नत गर्न चाहन्छु, म मेरो शिर झुकाउन चाहन्छु। र यो पवित्र माटोमा आज फेरि हामी किराँतीहरू एकपटक उभिएका छौँ, एकपटक उपस्थित भएका छौँ। मभन्दा अगाडि बोल्नुहुने पूर्ववक्ताहरूले यहाँहरूलाई निवेदन गरिसक्नुभयो, सायद सयौं वर्ष छुट्टिएर टाढा टाढा पुगेका किराँतीहरू आज यो माटोमा फेरि एकपटक सँगै भएका छौँ। त्यसैले किराँत राई यायोक्खाको यो राष्ट्रिय सम्मेलन निश्चय नै ऐतिहासिक छ र यस्तो ऐतिहासिक सम्मेलन आयोजनाका निम्ति फेरि आयोजक साथीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। किराँत राई यायोक्खा सम्पूर्ण किराँतीहरूको साझा र सर्वमान्य संस्था, पवित्र संस्था, जो पार्टीहरूको सीमाभन्दा धेरै माथि छ। यसलाई पार्टीहरूले पार्टीकरण गर्न खोज्नु हुँदैन, पार्टीकरण गर्न चाहनु हुँदैन। यो किराँत राई यायोक्खा सयौं पार्टीमा अटाएका किराँतीहरूको साझा संस्था हो। यी राजनीतिक पार्टीहरूभन्दा यो संस्था धेरै माथि छ, धेरै पवित्र छ, धेरै महान छ। त्यसै रूपमा यो जन्मियो, गङ्गाराजजीले हामीलाई बताइसक्नुभयो, त्यसै रूपमा यो हुर्किँदैछ, त्यसै रूपमा यो बाँचिरहनुपर्छ। मेरो यही अनुरोध छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले नेपालको राजनीतिमा पहिचानको मुद्दा धेरै छोइने भएर उपस्थित भएको छ, धेरै अनुभूत हुने विषयवस्तुको रूपमा उपस्थित भएको छ। पहिचान भनेको के हो? मलाई केही आदिवासी जनजाति साथीहरूले, राजनीतिक कर्मीहरूले पहिचानको मुद्दा उठिरहेको सन्दर्भमा र मैले पनि त्यो मुद्दालाई निकै धेरै बल दिएर उठाइरहेको सन्दर्भमा भन्नुभयो, सल्लाह सुझाव दिनुभयो कि तपाईँ अधिकारको कुरा उठाउनुहोस् न, यो पहिचानको कुरा किन उठाउनुहुन्छ? पहिचानले के पाइन्छ? पहिचानले के दिन्छ? किराँत प्रदेश नामाकरण गरेर के पाइन्छ किराँतीहरूले? यो किसिमको एउटा अत्यन्त भ्रमात्मक विचार सहित मलाई केही साथीहरूले सुझाव दिनुभयो। मैले उहाँहरूलाई सम्झाएँ, मैले उहाँहरूलाई कन्भिन्स गर्ने, चित्त बुझाउने चेष्टा गरेँ। उहाँहरूको चित्त बुझ्यो कि बुझेन मलाई थाहा छैन, तर पहिचान सायद मलाई लाग्छ प्राथमिक कुरा हो। पहिचान हाम्रो जातीयता हो, पहिचान हाम्रो भाषा हो, पहिचान हाम्रो संस्कृति हो, पहिचान हाम्रो धर्म हो, पहिचान हाम्रो भूमि हो, पहिचान हाम्रो कर्म हो, पहिचान हाम्रो सर्वस्व हो। जसले पहिचान होइन अधिकार भन्नुभएको छ, उहाँहरूले पहिचानको गौरवलाई, पहिचानको गरिमालाई, पहिचानको महत्त्वलाई, पहिचानको गहिराईलाई बुझ्नु भएको छैन। पहिचान हाम्रो मनोविज्ञान हो, पहिचान हाम्रो आकांक्षा हो, पहिचान हाम्रो भावना हो, पहिचान हाम्रो चाहना हो।
पहिचान हाम्रो प्राण हो। त्यसो भएको हुनाले पहिचानका निम्ति आज जसरी सम्पूर्ण नेपालीहरू उद्यत छन्, अग्रसर छन्, अगाडि बढिरहेका छन्, मलाई लाग्छ हामी किराँतीहरूले पनि कदाचित पछि पर्न हुँदैन। हामी अगाडि जान पर्छ, अगाडि बढ्न पर्छ। पहिचान मनोविज्ञान हो। यसले तपाईको आत्मसम्मानको अभिवृद्धि हुन्छ। यसले तपाईलाई आत्मगौरवले अन्वित गराउँछ, अभिभूत गराउँछ र त्यसले तपाईभित्र एउटा ऊर्जा सिर्जना गर्छ, जुन ऊर्जा नेपाली राष्ट्रियतालाई सबल बनाउनका निम्ति तपाई सदुपयोग गर्न सक्नुहुन्छ, जुन ऊर्जा तपाई आफ्नो जातीय उत्थानका निम्ति सदुपयोग गर्न सक्नुहुन्छ, जुन ऊर्जा तपाई आफ्नो आत्मउत्थानका निम्ति सदुपयोग गर्न सक्नुहुन्छ, जुन ऊर्जालाई तपाई यो नेपालको, हाम्रो देशको विकासका निम्ति प्रयोग गर्न सक्नुहुन्छ। पहिचान त्यो महत्त्वपूर्ण विषयवस्तु हो। पहिचानलाई नबुझ्दा, थाहा नपाउँदा वा सतही ढङ्गले शाब्दिक हिसाबले मात्रै पहिचान भनिरहँदा मानिसहरू गल्ती गर्न पुग्छन् कि पहिचानले के दिन्छ, अधिकार पो चाहिन्छ। अनि पहिचान त नपाउनेले अधिकार पाउँछ, त्यो कदाचित प्राप्त हुन सक्दैन। त्यसकारण पहिचान हाम्रो प्रारम्भ बिन्दु हो। पहिचान हाम्रो लागि प्राथमिक महत्त्वको चिज हो। यो माटो, यो भूमिमा हाम्रा धेरै धेरै पुर्खाहरूको चिहान छ र सायद हाम्रो पनि चिहान यही हुनेछ। हामी हजारौं लाखौं को चिहान यो भूमिमा हुन सक्छ, तर एउटा कुरा याद रहोस्, हामी हाम्रो पहिचानको चिहान हुन दिँदैन यो भूमिलाई। हामी हाम्रो पहिचान स्थापित गरेर छोड्छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले पहिचानको मागलाई अगाडि सारिरहँदाखेरि, समानताको कुरा अगाडि सारिरहँदाखेरि एउटा आरोप लाग्ने गर्छ कि यसले राष्ट्रिय एकतालाई खलबल्याउने भयो, यसले साम्प्रदायिक सद्भाव खलबल्याउने भयो, जातीय सद्भाव बिगार्ने भयो, गाउँ गाउँमा अब झगडा झमेला हुने भयो, रक्तपात हुने भयो, द्वन्द्व हुने भयो। यस्तो भयावह तस्बिर प्रचारित गर्ने अहिले एउटा चलन जस्तै बस्या छ। तराईतिर मधेसीहरूले पहिचान मागे भने अब देश विखण्डनमा जाने भयो, टुक्रिने भयो, खत्तम हुने भयो भन्ने आरोप लाग्ने गर्छ। पहाडतिर वा तराईतिरकै आदिवासी जनजातिहरूले आफ्नो समानताको हक वा पहिचानको कुरा गरे भने अघि मैले भने झैँ भयावह तस्बिर उपस्थित गरिन्छ। विगतमा नारीहरूले, महिलाहरूले आफ्नो हकको कुरा गर्नुभएको थियो, मलाई स्मरण छ। हामीलाई पनि पैतृक सम्पत्तिमा अंश चाहिन्छ, हामीलाई पनि अंशले मात्रै होइन पुग्दैन, वंश पनि चाहिन्छ। उहाँहरूले यो आवाज जो ज्यादै न्यायपूर्ण थियो, लैङ्गिक उत्पीडन विरुद्धको आवाज थियो, पितृसत्ता विरुद्धको आवाज थियो, यो आवाज नारीहरूले उठाउँदा उहाँहरूमाथि के भनियो? हाम्रो मुलुकका केही जुम्सो विचार भएका नेताहरूले के भने, ओहो अब आइमाईले पनि अंश मागेपछि, आइमाईले पनि अंश होइन अझै वंशको पनि हक मागेपछि त यो देश त खत्तमै हुन्छ, सारा सामाजिक संरचना भत्किन्छ, खत्तम हुन्छ। अब अंश लिने भएपछि त दिदी भाइ दाजु बहिनीको सम्बन्ध पनि अपवित्र हुने भयो, तिहार त खत्तमै हुने भयो। भाइटिका किन लाउने? अंशको निम्ति झगडा झमेला, अंशबण्डाको चाहिँ मुद्दा मामिला परिराखेका हुन्छ। आमाको नाममा पनि बच्चाले नागरिकता पाउनुपर्छ, अंश मात्रै होइन वंश पनि चाहिन्छ भन्ने कुरा जब नारीहरूले उठाउनुभयो, तिनै मानिसहरूले फेरि भने बाफ्रे बाफ्रे, अब यो देश त भान्जा भान्जीको मुलुक हुने भयो। यस्तो अत्यन्तै गैर जिम्मेवार, जुम्सो, सानो, संकीर्ण, पछौटे, यथास्थितिवादी खालको सोच भएका नेताहरू पनि छन् यो मुलुकमा। राज्य चलाउँछु भन्छन्, उनकै हातमा राज्य छ। अनि त्यसपछि हामी कल्पना गर्छौँ, हामी चाहना राख्छौँ कि यो राज्य, यो देश अग्रगामी बनोस्, यो राज्य, यो देश अगाडि बढोस्। अनि हामी कल्पना गर्छौँ, चाहना राख्छौँ हाम्रो राष्ट्र एकजुट बनोस्, सम्पूर्ण नेपालीहरू मिलेर सद्भाव राखेर अगाडि बढौँ। तर जबसम्म यस किसिमको साँघुरो सोचाइ भएका नेताहरू राज्यमा हाबी भइरहन्छन्, तबसम्म यो मुलुक अग्रगतिमा जान सक्दैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले पहिचानको कुरामा फेरि म फर्किन चाहन्छु, समानताको कुरामा फेरि म फर्किन चाहन्छु। विगतमा यो देश, यो राष्ट्र एकजुट थियो, मिलेर बसेको थियो। सबै भाषाभाषीका जनताहरू, सबै धर्मावलम्बी जनताहरू, सबै क्षेत्रका निवासीहरू, सबै जातिका जनताहरू, भाषा संस्कृतिका जनताहरू मिलेर बसेका थिए। हाम्रा पुर्खाहरू मिलेर बसेका थिए। त्यो मूल्यवान अनुभव हामीसँग छ, त्यो महत्त्वपूर्ण इतिहास हाम्रो छ। तर त्यो मेलमिलापको आधार के थियो? त्यो मेलमिलापको जग केमा उभिएको थियो? कहिले हामीले विश्लेषण गरेका छौँ? मलाई लाग्छ हामीले अलिक कम विश्लेषण गरेका छौँ कि त्यो मेलमिलापको आधार एकात्मक राज्य र त्यसले अपनाएको एउटा धर्म, एउटा संस्कृति, एउटा भाषा, एउटा जातिको प्रभुत्वलाई बाँकी अरू सबैले स्वीकार गरिदिनु पर्ने थियो। त्यसको आधार, त्यसको जग लैङ्गिक हिसाबले पितृसत्तालाई नारीहरूले मानिदिनु पर्ने, वर्गीय हिसाबले धनाढ्यहरूको हाल हुकुमतलाई गरिबहरूले मानिदिनु पर्ने, यो थियो सायद त्यो बेलाको सामाजिक सद्भाव, एकताको आधार। अब जब हामीहरूले यो मान्यौँ कि सबै जातिका जनता समान छन्, सबै भाषा बोल्ने जनताहरू समान छन् र सबै भाषा समान छन्, सबै धर्म र धर्मावलम्बीहरू समान छन्, सबै संस्कृति र संस्कृतिका अनुयायीहरू समान छन्, सबै क्षेत्रका निवासीहरू समान छन्, लैङ्गिक हिसाबले नारी र पुरुष समान छन्, अनि वर्गीय हिसाबले धनी गरिब समान छन्। जब हामीले यो मान्यतालाई आत्मसात गर्यौं, स्वीकार गर्यौं र त्यसको प्रमाणको रूपमा, त्यसको कागजको रूपमा, कबुलियतको रूपमा अन्तरिम संविधानलाई अगाडि सार्यौं, त्यसपछि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो देश, हाम्रो समाज, हाम्रो सामाजिक सम्बन्ध परिचालित गर्ने आधार परिवर्तन भएको छ। आधार परिवर्तन भएको छ। हिजो कुन आधारमा त्यो सञ्चालित हुन्थ्यो? हिजो एकात्मकतामा सञ्चालित हुन्थ्यो। हिजो एउटा जाति, एउटा भाषा, एउटा धर्म, एउटा संस्कृति, एउटा लैङ्गिक हिसाबले पुरुष र धनाढ्यहरूको प्रभुत्वलाई स्वीकार गरेर अरूले बस्नुपर्ने आधारमा त्यो सञ्चालित हुन्थ्यो। तर आज त्यो आधार होइन। आज हामीले सबैले स्वीकार गरेको, सबै राजनीतिक कर्मीहरूले स्वीकार गरेको, नेपाली राजनीतिले स्वीकार गरेको, नेपाल राज्यले स्वीकार गरेको यथार्थ के हो भन्दा अब समानताको आधारमा हाम्रा सामाजिक सम्बन्धहरू परिचालित हुनुपर्छ। अब समानताका आधारमा हामी सबैले सबैलाई व्यवहार गर्नुपर्छ। राज्यले पनि सम्पूर्ण बासिन्दाहरूलाई व्यवहार गर्नुपर्छ। यही हो आधार परिवर्तन। र यो महान परिवर्तन हो, यो ऐतिहासिक परिवर्तन हो, यो ठुलो परिवर्तन हो। तर दुर्भाग्यको कुरा हो, यो परिवर्तनलाई नेपाली राजनीतिले आत्मसात गर्दा गर्दै पनि केही षड्यन्त्रकारी शक्ति, केही षड्यन्त्रकारी व्यक्तिहरूका कारणले गर्दाखेरि महान संविधान सभाबाट संविधानमा यसलाई अभिलिखित गरिकन, संविधानमा यसलाई उल्लेख गरिकन, संविधानमा यसलाई समावेश गरिकन संविधान जारी गर्न सम्भव भएन। संविधान सभाको हत्या गरियो र हामी उत्पीडनमा परेका सम्पूर्ण नेपालीहरूको आकांक्षामाथि आघात गरियो, प्रहार गरियो, वज्रपात गरियो, हाम्रा आकांक्षाहरूलाई हत्या गर्ने चेष्टा गरियो। आज त्यही पीडामा नेपाली समाज छटपटाइराखेको छ। आज त्यही पीडामा सम्पूर्ण नेपाली जनताहरू, 2 करोड 64 लाख नेपाली जनताहरू छटपटाइराखेका छन्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसो भएको हुनाले आज नेपाली राजनीति अन्यलमा फसेको छ, अन्धकारमा फसेको छ। कहाँ कुन खाल्डोमा कुन भिरमा नेताहरूले पनि आज यो कुरा भन्न सक्दैन कि अब नेपाली राजनीति कहाँ पुग्ने हो।
नेपाली राजनीति र राज्यका ठेकेदार हो भन्ने यो रचेको लडाइँ नै हो।
यस्तो स्थिति उत्पन्न भएको छ। तसर्थ एक पहिचानको मान्यता बोकेको राजनीतिकर्मीको नाताले, पहिचानको मुद्दा उठाइरहेको राजनीतिकर्मीको नाताले आज म नेपाली राजनीति र नेपाल राज्य समक्ष म एउटा शर्त अगाडि सार्न चाहन्छु। यो मञ्चबाट एउटा शर्त अगाडि सार्न चाहन्छु कि अब नेपाल राष्ट्रलाई एकजुट बनाएर लानका लागि, नेपाल राष्ट्रलाई एकजुट बनाएर लानका लागि, नेपाल राष्ट्रलाई शान्ति र समृद्धि दिनका लागि अब यो राज्यले, नेपाली राजनीतिले अब हाम्रो पहिचानलाई स्वीकार गर्नुपर्दछ। हाम्रो पहिचानलाई स्वीकार गर्नुपर्दछ। यो हाम्रो शर्त हो। हिजो यो राष्ट्रलाई एकजुट राख्नका लागि, नेपाल राज्यलाई बलियो बनाउनका लागि, नेपाली भूमिलाई अखण्डित राख्नका लागि हामीले धेरै मूल्य चुकाएका छौँ। हामीले हाम्रो भूमिको मूल्य चुकाएका छौँ, हामीले हाम्रो भाषाको मूल्य चुकाएका छौँ, हामीले हाम्रो संस्कृतिको मूल्य चुकाएका छौँ, हामीले धेरै मूल्य चुकाएका छौँ, हामीले हाम्रो रगतको मूल्य चुकाएका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसकारण अब हामी हाम्रो पहिचानको मूल्य चुकाउन चाहँदैनौँ। सम्पूर्ण पहिचान मागिरहेका नेपाली जनताहरूको आज शर्त छ नेपाल राज्यलाई, नेपाली राजनीतिलाई कि यो नेपाली राजनीतिले र नेपाल राज्यले यदि हाम्रो पहिचानलाई स्वीकार गर्छ भने स्वाभाविक हिसाबले हामी हाम्रो सेवा, हाम्रो सम्पूर्ण योगदान, हाम्रो सम्पूर्ण श्रम, हाम्रो सम्पूर्ण प्रतिभा, हाम्रो सर्वस्व हामी यो राष्ट्रका निम्ति न्यौछावर गर्दै आएका छौँ, अब पनि गर्छौँ। यो राज्यलाई बलियो बनाउनका निम्ति हिजोदेखि हामीले योगदान गर्दै आएका छौँ, अब पनि गर्छौँ। तर अब हामी हाम्रो पहिचानको मूल्यमा, हाम्रो पहिचानको मूल्य तिरेर सायद हामी आँखा चिम्लिएर योगदान गर्न सक्दैनौँ। हामीले अलिकति अब आँखा खोलेर हेर्न सुरु गरेका छौँ इतिहासलाई, हाम्रो वर्तमानलाई र हाम्रो भविष्यलाई। त्यसो भएको हुनाले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज यो किरात राई यायोक्खाको 8औं राष्ट्रिय सम्मेलनमा मैले एउटा पहिचानको पक्षमा लडिरहेको भन्नु पर्ला, बोलिरहेको भन्नु पर्ला, काम गरिरहेको भन्नु पर्ला, मान्छेको रूपमा मैले आफ्ना केही भावनाहरू अभिव्यक्त गरेँ। अहिले हाम्रो देश, अघि नै मैले यहाँलाई निवेदन गरिसकेँ, असाध्यै अँध्यारो अवस्थामा पुगेको छ। कसले पुर्यायो? कसले पुर्यायो? को जिम्मेवार छ? के नेपाली जनतालाई यो सोध्ने अधिकार छैन? निश्चय नै छ। सार्वभौम जनतालाई यो सोध्ने अधिकार छ। र कसले यो अँध्यारो अवस्थामा यो देशलाई पुर्यायो, निर्केल गर्ने अधिकार पनि छ, फैसला हान्ने अधिकार पनि छ। यहाँहरूले फैसला हान्ने समय पनि आउनेछ। यहाँहरूले सायद आफ्नो फैसलाको लिखत तयार गर्न थाली पनि सक्नु भएको छ। मैले आशा र विश्वास लिएको छु। र अहिले हाम्रो देशमा राजनीतिको जुन अन्यल देखा परेको छ, राष्ट्रपतिजीले धेरै प्रयत्न गर्दा पनि सहमति बन्न सकिराखेको छैन। कतिखेर मुलुक फेरि द्वन्द्वमा फस्ने हो, टुङ्गो पनि छैन। यस्तो स्थितिमा एउटा देखिने पक्ष के छ भने, सम्पूर्ण जनताले टिप्पणी गर्ने पक्ष, अखबारहरूले लेख्ने पक्ष के छ भने, प्रधानमन्त्रीको कुर्सीका लागि झगडा, प्रधानमन्त्रीको कुर्सी जसरी पनि चाहियो, हामीलाई नै चाहियो, मलाई नै चाहियो भन्ने किसिमको झगडा नेपाली राजनीतिको एउटा देखिने पक्ष हो। तर यो मात्रै होइन, यो बहुत साधारण कुरा हो। बाबुरामजीको हातबाट सुशीलजीको हातमा प्रधानमन्त्रीत्व फेरिने कुरा यो साधारण कुरा हो। नफेरिने भन्ने किसिमको झगडा पनि होइन, फेरिने कि नफेरिने भन्ने विवाद पनि होइन। विवादको भित्री कुरा जो उद्घाटित छैन, जो नेपाली राजनीतिको अदेखा सच्चाइ हो, अदेखा वास्तविकता हो, त्यो के हो? त्यो हो पहिचानको राजनीतिलाई, पहिचान सहितको संघीयतालाई कसरी स्वीकार गर्ने, कुन किसिमबाट स्वीकार गर्ने, नेपाली राजनीतिमा त्यसलाई कुन स्थानमा राख्ने, कहाँ टुङ्ग्याउने, कहाँ पुर्याउने, यो हो आन्तरिक कुरो, यो हो भित्री कुरो। यहाँ कुरा मिलिराखेको छैन, यहाँ षड्यन्त्र हुन खोजिराखेको छ, यहाँ लेनदेन हुन खोजिराखेको छ। यहाँ फेरि एकपटक उत्पीडनमा परेका नागरिकहरूलाई, जनताहरूलाई, नेपालीहरूलाई फेरि एकपटक यहाँ धोका दिन खोजिँदैछ। यहाँ छ रहस्य। यति धेरै अलमल हुनु पछाडिको कारण केवल प्रधानमन्त्रीको कुर्सी हेरफेर गर्ने कुरा होइन। यहाँहरूलाई म निवेदन गर्न चाहन्छु, त्यसो भएको हुनाले पहिचानको पक्षमा उभिने सम्पूर्ण राजनीतिक कर्मीहरू, सम्पूर्ण सक्रिय साथीभाइहरू, सम्पूर्ण सङ्घ संस्थाहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म सचेत गराउन चाहन्छु, यहाँहरूलाई सूचित गर्न चाहन्छु कि वास्तवमा अहिले पनि यो जुन किसिमको सहमतिमा विलम्ब भइराखेको छ, अरू कुनै कारणले होइन। पहिचानको राजनीति कहाँ पुर्याउने, कसरी टुङ्ग्याउने, कसरी ठेगान लगाउने, यही कुरामा हो। त्यसो भएको हुनाले हामीले खालि बाबुरामजीले कुर्सी छोड्दै छोड्नु भएन भनेर आलोचना गर्ने मात्रै पनि होइन। प्रतिपक्षले पनि खालि चाहिने बाबुरामलाई दोष दिएर मात्रै आफ्नो जिम्मेवारी निर्वाह हुँदैन। प्रतिपक्ष राजनीति गर्ने राजनीतिक कर्मीहरूले यो भन्न सक्नु पर्यो कि बाबुरामजीको हातबाट प्रधानमन्त्रीको कुर्सी सुशीलजीको हातमा आउँदा नेपाली जनताले के पाउँछ, के प्राप्त गर्छन्, त्यो ठोस चिज लिएर आउनु पर्यो। प्रतिपक्षले पनि विकल्प लिएर आउनु पर्यो। हाम्रो उत्पीडित जनताहरूको पहिचानको मुद्दा कहाँ हुन्छ, कहाँ हुन्छ सुशीलजीको प्रधानमन्त्रीत्व कालमा, त्यो चिज आउनु पर्यो। अनि वैशाखमा चुनावको धेरै धेरै रटान रटिएको छ। कसरी हुन्छ त्यो चुनाव, कसरी हुन्छ त्यो चुनाव? दलहरूले सार्वजनिक रूपमा भन्न पर्यो। अँध्यारो कोठाभित्र बसेर षड्यन्त्र गर्न भएन। तपाईहरू संविधान सभाको निर्वाचनमा 58% समानुपातिक निर्वाचन, 42% प्रत्यक्ष निर्वाचनबाट संविधान सभाको प्रतिनिधि चयन गर्न सहमत हुनुभएको थियो। के अहिले पनि तपाईहरू त्यही सहमतिमा अडिनु भएको छ? मेरो प्रश्न हो। यो कुरा नेपाली जनतालाई तपाईहरूले सार्वजनिक रूपमा बताउनु पर्दछ।
कि तपाईहरू त्यो 58%लाई घटाएर नेपाली जनताका विरुद्धमा षड्यन्त्र गर्दै हुनुहुन्छ? 58%लाई घटाएर महिलाहरूका विरुद्धमा षड्यन्त्र गर्दै हुनुहुन्छ। 58%लाई घटाएर दुर्गम क्षेत्रका निवासी, दलित, आदिवासी जनजाति, मधेसी, मुस्लिम र उत्पीडित वर्गका गरिब किसान मजदुरहरूका विरुद्धमा षड्यन्त्र गर्दै हुनुहुन्छ। यो प्रश्नको जवाफ चाहियो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यदि त्यो 58% समानुपातिक निर्वाचनको कोटालाई घटाइन्छ भने त्यही हो प्रतिगमन, त्यही हो प्रतिगमन, त्यही हो नेपालका उत्पीडित जनताहरूका विरुद्धको षड्यन्त्र, नारीहरूका विरुद्धको षड्यन्त्र। त्यसलाई चकनाचुर पार्न पर्दछ, त्यसलाई परास्त गर्न पर्दछ। आज अँध्यारो कोठामा बसेर धेरै छलफल हुने, तर छलफलमा के निष्कर्ष निस्कियो त्यो चिज बाहिर नआउने किन भइराखेको छ? हामीले सतर्क हुनुपर्ने कुरा यहाँ छ, हामीले जागरुक हुनुपर्ने कुरा यहाँ छ, हामीले सचेत हुनुपर्ने कुरा यहाँ छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यस प्रकार गएको संविधान सभा, जुन संविधान सभा उत्पीडित जातिका जनताहरूको पक्षमा 2/3 बहुमत सहितको संविधान सभा थियो, ऐतिहासिक संविधान सभा थियो, त्यसलाई संविधान जारी गर्न असफल गराएर हत्या गरियो। त्यसै भएको छैन, त्यसै भएको छैन। ठुलो षड्यन्त्रले काम गरेको छ र तिनै षड्यन्त्रकारीहरू आज अँध्यारो कोठामा बसेर फेरि एकपटक उत्पीडित जनताहरूको पहिचानका विरुद्धमा, उत्पीडित जनताहरूको अधिकारका विरुद्धमा, संविधान सभामा उनीहरूको प्रतिनिधित्व हुने व्यवस्थाका विरुद्धमा षड्यन्त्र गर्दैछ। खबरदार, खबरदार आदरणीय दाजुभाइ दिदीबहिनीहरू, 2062-63 सालको जनआन्दोलन, 10 वर्षको सशस्त्र सङ्घर्ष, सशस्त्र द्वन्द्व, जनयुद्ध, त्यतिले मात्रै नभ्याएर, त्यतिले मात्रै नपुगेर, सायद त्यसले ल्याएका उपलब्धिहरू अधुरो र अपुरो भएको हुनाले मधेस आन्दोलन जन्मिनु परेको थियो। मधेस आन्दोलन जन्मिनु परेको थियो। मधेसी जनताहरूले रगत नबगाएको भए, आन्दोलन नगरेको भए सम्भवतः संघीयता सपना मात्रै पनि हुन सक्दथ्यो। तर आज संघीयता यथार्थको धेरै नजिक छ, यथार्थको धेरै नजिक छ र उत्पीडित जनताहरूको मुक्तिको एउटा प्रमुख शर्तको रूपमा अगाडि आएको छ पहिचान सहितको संघीयता। तर त्यो पहिचान सहितको संघीयता जो मधेस आन्दोलन पछि धेरै वस्तुगत रूपमा धेरै यथार्थमा परिणत हुने अवस्थामा आइपुगेको थियो, त्यसलाई यथार्थमा परिणत हुन नदिनका निम्ति संविधान सभाको हत्या गरिएको छ, संविधान आउन रोकिएको छ। मलाई लाग्दछ अब पनि नेपालका अघि मैले चर्चा गरेका साँगुरो विचार भएका, संकीर्ण सोच भएका, पहिचान सहितको संघीयतामा जाँदा जातीय द्वन्द्व हुन्छ भन्ठान्नेहरू, रक्तपात हुन्छ, हिंसा हुन्छ, झगडा हुन्छ, झमेला हुन्छ भन्ने भन्ठान्नेहरू, यस खालका राजनीतिज्ञहरूको बुद्धि फेरेन भने, यस खालका राजनीतिक कर्मीहरूको फेरि पनि सकारात्मक विचार पलाएन भने एकपटक यो नेपालमा फेरि पहिचान सहितको संघीयता पक्षधरहरूले जनआन्दोलनको आँधी बेरी सृष्टि गर्नुपर्ने अवस्था आउनेछ। त्यसका निम्ति तयार रहन पनि म यहाँहरूलाई हार्दिक अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। आज स्वायत्त किराँत राज्य, किराँतहरूको प्रत्येक किराँतहरूको मुटुको स्पन्दन हो, धुकधुकी हो, हाम्रो हृदयको आवाज हो। जसले किराँत स्वायत्त राज्यको परिकल्पना गर्दैन, समर्थन गर्दैन, त्यसको ध्वजा माथि उठाउँदैन, त्यो किराँती हुन सक्दैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले आजको यो सभामा, आजको र्यालीमा, आजको जुलुसमा मैले जनसमुदायको जुन किसिमको प्रवाहदेखि, जुन किसिमको उपस्थितिदेखि सायद किराँत प्रदेशवासी सम्पूर्ण बासिन्दाहरूको पनि यो हृदयको धुकधुकी हो, यो मुटुको स्पन्दन हो। किराँत स्वायत्त राज्य यहाँहरूको पनि हितको कुरा हो, यहाँहरूको पनि चासोको कुरा हो, यहाँहरूको पनि स्वार्थको कुरा हो, यहाँहरूको हित पनि त्यहाँ अन्तर्निहित छ। यो कुनै एउटा जातको, यो कुनै एउटा जातिको, यो कुनै एउटा धर्म संस्कृतिको मात्रै कुरा होइन। किराँत स्वायत्त राज्य निश्चित रूपमा यो बहुभाषिक हुनेछ, बहुधार्मिक हुनेछ, बहुसांस्कृतिक हुनेछ, बहुजातीय हुनेछ र सबै जातिका जनताहरू, सबै धर्मावलम्बीहरू, सबै भाषाभाषीहरू, सबै संस्कृतिका अनुयायीहरू मिलेर यो भूमिमा बस्नेछन्, यो भूमिलाई सिँगार्नेछन्, यो भूमिलाई समृद्ध बनाउनेछन्। त्यो सपना हो किराँत स्वायत्त राज्यको सपना। तर यो सपनालाई अस्वीकार गर्नेहरूले आरोप लगाइराखेका छन्, होइन त्यो भएपछि त किराँतीहरू चाहिँ उन्मत्त हुन्छन्, उन्माद हुन्छ किराँतीहरूमा, अनि त्यसपछि बाँकीहरूको चाहिँ नि स्वाहा, बाँकीहरूको चाहिँ के भन्दाखेरि दुर्दिन सुरु हुन्छन् भनेर भ्रम फिजाउने चेष्टा गरिएको छ। हरेक परिवर्तनको क्षणमा यथास्थितिवादीहरूले, संकीर्ण साँघुरो सोच भएका मानिसहरूले, नेताहरूले यस्तै प्रचार गर्ने गर्छ। बहुदल ल्याउने बेलामा यस्तै हुन्थ्यो, बहुदल आएपछि त घर घरमा झगडा हुन्छ भनेर कति प्रचार गरियो होला। यहाँहरूलाई थाहा छ, यहाँ धेरै उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छ। 2007 सालमा राणा शासनको अन्त गर्ने अभियान चलिरहेको बेलामा नेपाली कङ्ग्रेसलाई यो बाहुनहरूको पार्टी हो, यसमा लाग्न हुन्न, यो जातिवादी पार्टी हो भनिन्थ्यो। यहाँहरूलाई थाहा छ होला, माधव शमशेर त्यो बेलाका चाहिँ तत्कालीन बडाहाकिम धनकुटा गौडाका, उनले चाहिँ नि यो नेपाली काङ्ग्रेस भनेको त यो बाहुनहरूको पार्टी हो, यसलाई चाहिँ खेदाउ भनेर तेह्रथुमतिरका कति लिम्बू दाजुभाइ दिदीबहिनीहरूलाई पक्षको रूपमा उल्लेख भएको छ।
7 सालको इतिहासमा अलिकति कालो कालो पैसा र हतियार सुम्पिएर।
आज त्यस्तै गरेर पहिचानको कुरा उठाइरहँदा, परिवर्तनको कुरा उठाइरहँदा, समानताको कुरा उठाइरहँदाखेरि संकीर्ण सोच भएका यथास्थितिवादीहरूले त्यही भन्न खोज्दैछन्, यो जातीय कुरा हो, यो जातीय कुरा हो भनेर भन्न खोज्दैछन् र हाम्रो समाजलाई चिरा पार्न खोज्दैछ। त्यो होइन, हाम्रो समाज मिलेर जान्छ, मिलेर जानुपर्छ। तर मैले अघि नै भने, राज्यले सबैको पहिचानलाई स्वीकार गर्नुपर्छ, सबैको पहिचानलाई सम्मान दिनुपर्छ, इतिहासलाई सम्मान दिनुपर्छ, सबै जातिका भाषाहरूलाई, संस्कृतिहरूलाई सम्मान दिनुपर्दछ। त्यो हाम्रो कुरा हो, त्यो पहिचान कर्मीहरूको कुरा हो। त्यसो भएको हुनाले हामी त्यो दिशामा यो मुलुकलाई लिएर जाउँ भन्ने म अनुरोध गर्न चाहन्छु। र यो 8औं राष्ट्रिय सम्मेलन किराँत राई यायोक्खाको यसले पनि यही नै भावना बोकेको छ भन्ने मैले ठानेको छु। किराँत स्वायत्त राज्यको स्थापना हामी सबैको चाहना, हामी सबैको भावना। अब एकपटक फेरि अन्तमा सुम्निमा पारोहाङले हामी सबैलाई आशीर्वाद दिउन् यो 8औं राष्ट्रिय सम्मेलनलाई